पार्टी नेतृत्व र सरकारको कार्यसम्पादनसँग असन्तुष्ट कांग्रेस नेता डाक्टर शेखर कोइरालाले विकल्पको खोजी गरिरहेको देखिन्छ। नेता कोइरालाले कहिले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका नेता पुष्पकमल दाहालसँग, एमालेको राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत यस विषयमा छलफल गरेका छन्। त्यसो त आफ्ना पक्षमा रहेका सांसदहरूसँग समेत उनले छलफल गरिसकेका छन्। कांग्रेसमा वर्तमान सभापति शेरबहादुर देउवाको बहिर्गमनपछि पार्टी नेतृत्वसँग कार्यकारी पदमा पुग्ने उनको तीव्र आकांक्षा देखिन्छ। त्यसैका लागि कोइरालाले बढाएको सक्रियताले प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पार्टीका नेताहरूलाई पनि तरङ्गित बनाएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र पूर्व राष्ट्रपति विद्या भण्डारीलाई भेटे लगतै आफू निकट सांसदहरूसँग पनि उनले छलफल गरे। शेखरको यो सक्रियताप्रति प्रधानमन्त्री ओली पनि तरङ्गित देखिएका छन्। शेखर सत्तारूढ दलभित्रको विद्रोही खेमा र विपक्षी दलका नेतालाई भेटेर सत्ता गठबन्धनमाथि दबाव बढाउन सफल भएका छन्। शेखर निकट नेताहरूका अनुसार दुवै भेटमा सरकारको काम कारवाहीको समीक्षा र कोर्स करेक्सनबारे छलफल भएको छ। वर्तमान सरकारबाट देश चल्दैन, सरकारले दण्डहीनताको अन्त्य गर्न सक्दैन, सुशासन कायम गर्न सक्दैन, जति दिन सरकार रह्यो उति मुलुक धराशायी हुन्छ, जनतामा निराशा छाएको छ, त्यसलाई चिर्न सक्दैन भन्ने तर्क शेखरको रहेको छ। शेखरको त्यही निष्कर्ष अनुसार राजनैतिक मुभ लिन खोजेको उनी निकट नेताहरूको भनाइ छ। शेखरले सरकारका काम कारवाही चित्त बुझ्दो नरहेको प्रधानमन्त्री ओलीले सुन्ने र थाहा पाउने गरी बोल्दै आएका छन्। उनले यसबारेमा पार्टी सभापति शेरबहादुर देउवालाई पनि निरन्तर सुनाउँदै आएका छन्। त्यतिले नपुगेर केन्द्रीय कार्यसमिति बैठकमा लिखित मत नै राखेका छन्। यी सबै फोरममा सुन्ने गरी मुखर भएका शेखर त्यसपछि ओलीको विकल्प खोज्न थालेको देखिन्छ। कांग्रेस नेताहरूको अनुसार शेखरसहित संस्थापन इतर समूह एक समय संसदीय दलको नेता फेर्न लागेका थिए। गत वर्षको केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापाले संसदीय दलको नेता फेर्न लागेको बताएका थिए, तर संख्या नपुग्ने भएपछि उनी यो एजेन्डाबाट ब्याक भएका छन्। अहिले शेखर र गगनसँगै नरहने अवस्था छ। कांग्रेसमा 50% भन्दा बढी समर्थन जुटाए नेता फेरिन्छ। शेखरसँग 45 जना सांसद छैनन्, तर उनको प्रयासले सार्थकता पाउन त्यति सहज छैन। संस्थापन इतर समूह नै कांग्रेसमा कमजोर रहेको अवस्थामा अहिले गगन थापा समेत शेखरसँग छैनन्। इतर समूहका अन्य नेताहरूले दुवै नेता एकै ठाउँमा उभिनुपर्ने बताए पनि गगन शेखरको समूहभन्दा बाहिर देखिन्छन्। महाधिवेशन नजिकिँदै जाँदा गगनमा समेत नेतृत्वको आकांक्षा तथा अन्य नेताहरू समेत पदाधिकारीका आकांक्षी रहँदा अहिले संस्थापन इतर पक्ष नै तितर बितर भइसकेकोले नेतृत्व र सरकारको विकल्प खोज्नुभन्दा समूह एकत्रित गर्न लाग्नुपर्ने कतिपय इतर समूहकै नेताहरूको धारणा रहँदै आएको छ।